प्रश्न नम्बर 1 रहेको छ, शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइका जन्मदाता कसलाई मानिन्छ? शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइका जन्मदाता कसलाई मानिन्छ भनिएको छ। अप्सन कमा प्याभलोभ, अप्सन खमा स्किनर, अप्सन ग थर्नडाइक, अप्सन घ कोहलर। शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइका जन्मदाता कसलाई मानिन्छ भनिएको छ। अप्सन क रहेको छ यस प्रश्नको सही आन्सर। अप्सन क रहेको छ प्याभलोभ रहेको छ। शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइका जन्मदाता प्याभलोभलाई मानिन्छ। प्रश्न नम्बर 2, निम्नमध्ये शास्त्रीय प्रत्यावर्तन अन्तर्गतको सिकाइको अवस्था डडड हो छ यहाँनिर डडड हो। निम्नमध्ये शास्त्रीय प्रत्यावर्तन अन्तर्गतको सिकाइको अवस्था डडड हो। प्रेरणा र अभ्यास, अप्सन ख पुनर्बल र प्रेरणा, अप्सन ग निकटता र अभ्यास, अप्सन घमा निकटता र बोध। यस प्रश्नको सही आन्सर रहेको छ अप्सन ग रहेको छ, निकटता र अभ्यास रहेको छ अप्सन ग। निम्नमध्ये शास्त्रीय प्रत्यावर्तन अन्तर्गतको सिकाइको अवस्था हो निकटता र अभ्यास हो। अप्सन ग राइट एन्सर रहेको छ। प्रश्न नम्बर 3, निम्नमध्ये कुन भनाइ ठिक छ? निम्नमध्ये कुन भनाइ ठिक छ? अप्सन क असम्बन्धन स्थायी र विस्मरण अस्थायी हुन्छ। असम्बन्धन अस्थायी र विस्मरण स्थायी हुन्छ। अप्सन क दुवै स्थायी हुन्छन्। अप्सन क दुवै अस्थायी हुन्छन्। निम्नमध्ये कुन भनाइ ठिक छ भनिएको छ। निम्नमध्ये अप्सन ख ठिक छ। अप्सन ख ठिक रहेको छ। असम्बन्धन अस्थायी र विस्मरण स्थायी हुन्छ। अप्सन ख सही रहेको छ। प्रश्न नम्बर 4, कुनै पनि बालकले काग देख्ने बित्तिकै चरा भन्नु डडड हो। कुनै पनि बालकले काग देख्ने बित्तिकै चरा भन्नु डडड हो। अप्सन क सामान्यकरण, अप्सन ख विभेदीकरण, अप्सन ग सम्बन्धन, अप्सन घ अनुभूतिकरण। यस प्रश्नको सही आन्सर हो अप्सन क सामान्यकरण हो। कुनै पनि बालकले काग देख्ने बित्तिकै चरा भन्नु सामान्यकरण हो। प्रश्न नम्बर 5, विद्यालयमा घन्टी लाग्न साथ विद्यार्थी कक्षा कोठाभित्र पस्नु डडड सिकाइको उदाहरण हो। अप्सन क कार्यपरक सम्बन्ध, अप्सन ख शास्त्रीय सम्बन्धन, अप्सन ग प्रयत्न र भुल, अप्सन घ अन्तर्दृष्टि सिकाइ। यो शास्त्रीय सम्बन्धन हो। विद्यालयमा घन्टी लाग्न साथ विद्यार्थी कक्षा कोठाभित्र पस्नु शास्त्रीय सम्बन्धन सिकाइको उदाहरण हो। प्रश्न नम्बर 6, तलका मध्ये कुन सिकाइले उद्देश्यपूर्ण सिकाइमा विश्वास गर्दैन? अप्सन क कार्यपरक सम्बन्ध, अप्सन क अन्तर्दृष्टि सिकाइ, अप्सन ग प्रयत्न र भुल, अप्सन ग शास्त्रीय सम्बन्धन। अप्सन क शास्त्रीय सम्बन्धन। यस प्रश्नको सही आन्सर रहेको छ अप्सन घ रहेको छ, शास्त्रीय सम्बन्धन रहेको छ। अप्सन घ शास्त्रीय सम्बन्धन। प्रश्न नम्बर 7, शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ अनुसार घन्टीको मिल्दो आवाजका लागि र्याल उत्पन्न गर्ने प्रक्रिया के भनिएको छ? सम्बन्ध प्रत्यावर्तन सिकाइ अनुसार घन्टीको मिल्दो आवाजका लागि र्याल उत्पन्न गर्ने प्रक्रिया के हो?
अप्सन क प्राप्ति, अप्सन ख सिकाइ, अप्सन ग उत्तेजना र सामान्यकरण, अप्सन घ उत्तेजना र विभेदीकरण। यो उत्तेजना र सामान्यकरण हो। शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ अनुसार घन्टीको मिल्दो आवाजका लागि र्याल उत्पन्न गर्ने प्रक्रिया उत्तेजनाको सामान्यकरण हो। प्रश्न नम्बर 8, शास्त्रीय सम्बन्धन सिकाइको संयन्त्र हो भनिएको छ, जोडा मिलाउनुहोस् भनिएको छ। अप्सन जोडा मिलाउने रहेको छ, चरण र संयन्त्र रहेको छ। चरण र संयन्त्र रहेको छ। पहिलो अको 2 हुन्छ, आको 3 भइहाल्यो, ईको 1। यो संयन्त्र हो भने यतापट्टिको चरणहरू छन्, पहिलो दोस्रो तेस्रो चरणहरू दिएको छ, यतापट्टिको संयन्त्रहरू छ, जोडा मिलाउने भनिएको छ। अप्सन कुन सही रहेको छ त? अप्सन क सही रहेको छ, अप्सन क। प्रश्न नम्बर 9, शास्त्रीय सम्बन्धन सिकाइको विशेषता हो। शास्त्रीय सम्बन्धन सिकाइको विशेषता हो। अप्सन क उद्दीपक सामान्यकरण, अप्सन क उद्दीपक विभेदीकरण, अप्सन क सिआरको स्वत प्राप्ति, अप्सन क माथिका सबै। यो हो अप्सन क माथिका सबै हो। प्रश्न नम्बर 10, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको शिक्षण वा सिकाइमा डट प्रयोग गरिन्छ। अप्सन क राम्रा व्यवहार निर्माणमा, अप्सन क नराम्रा बानी हटाउनमा, अप्सन क सिकाइ प्रक्रियामा, अप्सन क माथिका सबै। यसको सही आन्सर हुन्छ अप्सन क माथिका सबै हो, माथिका सबै रहेको छ। प्रश्न नम्बर 11, प्रत्यक्ष पद्धतिको अध्ययनमा आधारित सिकाइ सिद्धान्त कुन हो? अप्सन क सामाजिक सिकाइ सिद्धान्त, अप्सन क प्रयत्न र भुल सिकाइ, अप्सन क शास्त्रीय सम्बन्धन सिकाइ, अप्सन घ अन्तर्दृष्टि सिकाइ। यसको सही आन्सर हुन्छ सामाजिक सिकाइ सिद्धान्त हुन्छ, सामाजिक सिकाइ सिद्धान्त रहेको छ अप्सन क। प्रश्न नम्बर 12, सिकाइ प्रक्रियामा विभिन्न उत्तेजनाहरूबीच सही उत्तेजना पहिचान गर्ने कार्य कुन हो? अप्सन क उत्तेजना विभेदीकरण, अप्सन क सामान्यकरण, अप्सन ग विच्छेद, अप्सन घ प्राप्ति। यो उत्तेजना विभेदीकरण हो, उत्तेजना विभेदीकरण रहेको छ, अप्सन क सही आन्सर। प्रश्न नम्बर 13, कुनै पनि वस्तुलाई नामबाट चिन्नुको उदाहरण हो। कुनै पनि वस्तुलाई नामबाट चिन्नु डडको उदाहरण हो, डडको उदाहरण। अप्सन क धारणा सिकाइ, अप्सन क शाब्दिक सहचार्य सिकाइ, अप्सन ग सामान्यकरण सिकाइ, अप्सन घ समस्या समाधान सिकाइ। यसको सही आन्सर हुन्छ अप्सन ख हुन्छ, शाब्दिक सहचार्य सिकाइ हुन्छ। प्रश्न नम्बर 14, प्यावलभको सिकाइ सम्बन्धी प्रयोगमा मासुको धुलो कतिखेर प्रदान गरिन्छ भनिएको छ। प्यावलभको सिकाइ सामग्री प्रयोगमा मासुको धुलो कतिखेर प्रदान गरिन्छ? अप्सन क घन्टी बज्नु अघि, अप्सन ख घन्टी बजाइसकेपछि, अप्सन ग घन्टी बजाउनुको सँगसँगै, अप्सन घ जुनसुकै बेला। यो घन्टी बजाइसकेपछि हो, घन्टी बजाइसकेपछि अप्सन ख सही एन्सर रहेको छ। प्रश्न नम्बर 15, उत्तेजना र प्रतिक्रियाको सिकाइ सिद्धान्तसँग द्याएका कुन विद्वान सम्बन्धित छैनन् भनिएको छ। अप्सन क प्यावल, अप्सन क स्किनर, अप्सन ग थर्नडाइक, अप्सन घ कोहलर भनिएको छ। यो कोहलर छैनन्, अप्सन घ छैनन्। प्रश्न नम्बर 16, प्रश्न नम्बर 17, बालकमा भएका खराब बानी तोड्न र असल आदत बानी विकास गराउन कुन कार्य गर्न सकिन्छ भनिएको छ। कुन कार्य गर्न सकिन्छ? अप्सन क प्रतिक्रियापछि मन नपर्ने उत्तेजना दिनु, अप्सन आमा पूर्व उत्तेजनासँग मन नपर्ने उत्तेजना सिकाउनु, ईमा मन नपर्ने उत्तेजना पटक पटक दिनु, ईमा असल व्यवहारको उदाहरण दिनु, कमा अ र आ, ख अ आ र इ, ग अ आ र इ, घ अ इ र इ भनिएको छ। अप्सनमा अ र आ, अ र आ गर्न सकिन्छ, कार्य गर्न सकिन्छ अ र आ। अप्सन क प्रतिक्रियापछि मन नपर्ने उत्तेजना दिनु, पूर्व उत्तेजनासँग मन नपर्ने उत्तेजना मिसाउनु भनिएको छ। प्रश्न नम्बर 18, अनुशासनको शिक्षण कुन सिकाइ सिद्धान्तको शैक्षिक प्रक्रिया हो, शैक्षिक प्रयोग हो? अनुशासनको शिक्षण कुन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग हो? अप्सन क क्रियापरक सिकाइ, अप्सन क शास्त्रीय सम्बन्धन सिकाइ, अप्सन ग प्रयत्न र भुल, अप्सन क अन्तर्दृष्टि सिकाइ। यसको सही आन्सर हुन्छ अप्सन ख हुन्छ, शास्त्रीय सम्बन्धन सिकाइ हो, शास्त्रीय सम्बन्धन सिकाइ। प्रश्न नम्बर 19, तलका मध्ये सम्बन्धको निर्लोभ हुने कुन चाहिँ ढाँचा शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? अप्सन क निराशाबाट सिकाइ हुन नसक्नु, यो छ पुरस्कार प्रदान नगरिएको व्यवहारबाट निर्लोभ भनिएको छ, सिद्धान्तसँग सम्बन्धित छ। अप्सन क सही आन्सर रहेको छ। प्रश्न नम्बर 20, तलका दिएका कुन सिकाइ सिद्धान्त अनुसार सिकाइ उद्देश्यपूर्वक क्रियाकलाप होइन? अप्सन क शास्त्रीय सम्बन्धन सिकाइ, अप्सन क क्रियापरक सिकाइ, अप्सन क प्रयत्न र भुल, अप्सन क अन्तर्दृष्टि सिकाइ। यसको सही आन्सर हुन्छ अप्सन क हुन्छ, शास्त्रीय सम्बन्धन सिकाइ हो। प्रश्न नम्बर 21, शास्त्रीय सम्बन्धन प्रत्यावर्तनसँग सम्बन्धित नियम दिएको मध्ये कुन होइन? अप्सन क समयको दूरीको नियम, अप्सन क प्राथमिक नियमहरू, अप्सन ग रोकावट वा शून्यको नियम, अप्सन घ विविधताको नियम। अप्सन ख प्राथमिक नियमहरू। प्रश्न नम्बर 22, व्यवहारवादका सूत्रपातका अग्रणी मनोवैज्ञानिक र न्यायका मध्ये कसलाई मानिन्छ भनिएको छ? अप्सन क प्याभलभ, खमा स्किनहरू यहाँनिर छुटेको छ, गमा थर्नडाइक, घमा जेबी वाटसन। यसको सही आन्सर रहेको छ जेबी वाटसन। प्रश्न नम्बर 23, न्यायको मध्ये कुन सिकाइ सिद्धान्तलाई पुनर्बल बिनाका उत्तेजना प्रतिक्रिया सिद्धान्त भनेर मानिन्छ भनेको छ? अप्सन क प्रयत्न र भुल, खमा शास्त्रीय सम्बन्धन, गमा कार्यपरक सम्बन्धन, घमा माथिका सबै। यो शास्त्रीय सम्बन्धन हो। अप्सन क शास्त्रीय सम्बन्धन रहेको छ। प्रश्न नम्बर 24, उत्तेजना प्रतिक्रियाको पुनर्बलयुक्त सिद्धान्त दिएको मध्ये डडड हो। उत्तेजना प्रतिक्रियाको पुनर्बलयुक्त सिद्धान्त दिएको मध्ये डडड हो। अप्सन क वाटसनको सिकाइ सिद्धान्त, खमा शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, गमा कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त, घमा रहेको छ ग्रन्थीको नतिजाको अव्यस्तताको सिकाइ सिद्धान्त। यसको सही आन्सर हुन्छ कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त, अप्सन ग सही आन्सर रहेको छ। प्रश्न नम्बर 25, संज्ञानवादी मनोवैज्ञानिक दिएको मध्ये कुन हुन्? अप्सन क प्याभल, खमा स्किनर, गमा थर्नडाइक, घमा कोहलर। यसको सही आन्सर रहेको छ अप्सन घ रहेको छ, कोहलर रहेको छ। प्रश्न नम्बर 26, न्यायका मध्ये संरचनावादी मनोवैज्ञानिक दिएको मध्ये कुन हुन्? अप्सन क प्याभल, खमा जिन पाएजे, गमा थर्नडाइक, घमा कोहलर। यसको सही आन्सर अप्सन ख हो, जिन पाएजे हो। प्रश्न नम्बर 27, व्यवहारवादी सिकाइ सिद्धान्तसँग सम्बन्धित विषय दिएको कुन होइन? अप्सन क व्यवहार निर्माणको प्रमुख पक्ष प्रत्यक्षीकरण र वातावरण, अप्सन क एसआर थ्योरिजको नामबाट प्रचलित, अप्सन ग सिकाइमा वातावरणको प्रमुख भूमिका हुने, अप्सन ग प्राणीको व्यवहार निर्माणको प्रमुख पक्ष उत्तेजना र पुनर्बल। अप्सन क रहेको छ व्यवहार निर्माणको प्रमुख पक्ष र प्रत्यक्षीकरण र वातावरण होइन। प्रश्न नम्बर 28, संज्ञानवादी सिकाइ सिद्धान्तसँग सम्बन्धित विषय दिएको कुन हो? यो प्राणीको मानसिक विकासको पक्षमा आधारित हो। अप्सन क रहेको छ। प्रश्न नम्बर 29, शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तको प्रतिपादन कहिले भएको हो? यो भएको सन् 1904 भएको हो। अप्सन घ सही एन्सर रहेको छ। प्रश्न नम्बर 30, प्रत्यक्ष पद्धतिको अध्ययनमा आधारित सिकाइ सिद्धान्त कुन हो? शास्त्रीय सम्बन्धन, क्रियापरक सम्बन्धन, अन्तर्दृष्टि, प्रयत्न र भुल। शास्त्रीय सम्बन्धन अप्सन क सही एन्सर रहेको छ। शास्त्रीय सम्बन्धन रहेको छ अप्सन क सही एन्सर।